हो। 10 पद पढ्दैछु। यसकारण यहुदीहरूले त्यस निको पारिएको मानिसलाई भने, "यो विश्राम दिन हो, तिमीलाई आफ्नो ओछ्यान बोक्नु उचित छैन।" 11, त्यसले उनीहरूलाई जवाब दियो, "जसले मलाई निको पार्नुभयो, उहाँले मलाई आफ्नो ओछ्यान उठाऊ र हिँड भन्नुभयो। तब तिनीहरूले त्यसलाई सोधे, "तिमी आफ्नो ओछ्यान उठाऊ र हिँड भन्ने मानिस को हो?" 13, तर त्यस निको पारिएको मानिसले उहाँ को को हुनुहुन्थ्यो चिनेको थिएन, किनभने त्यस ठाउँमा भिड भएको हुनाले येशू त्यहाँबाट गइसक्नु भएको थियो। 14, त्यसपछि येशूले त्यस मानिसलाई मन्दिरमा भेटाउनुभयो र त्यसलाई भन्नुभयो, "हेर, तिमी निको पारिएका छौ, अबदेखि उसो पाप नगर, नत्र झन् खराब कुरा तिमीमाथि आइपर्ला।" त्यो मानिस गयो अनि मलाई निको पार्नुहुने त येशू हुनुहुँदो रहेछ भनी यहुदीहरूलाई भनिदियो। 16 पद, अनि यही कारणले गर्दा यहुदीहरूले येशूलाई सताए र उहाँलाई मार्न खोजे, किनभने उहाँले यी कुराहरू विश्राम दिनमा गर्नुभएको थियो।
Shall we have a word of prayer?
हामी सानो प्रार्थना गर्नेछौँ।
Our gracious loving Father who dwelleth in the high and holy place, we come at thy feet in the blessed name of our Saviour.
हाम्रो अति नै उच्च अनि पवित्र निवास स्थानमा बास गर्नुहुने यस स्वर्गीय अनुग्रहकारी हाम्रो पिता, हामी हाम्रो प्रेमी मुक्तिदाता र प्रभु येशू मसीहको नाममा हामी तपाईँको चरणमा अघि आउँछौँ।
We thank you for the access we have to thy presence, Lord, through the precious blood shed on Calvary's cross.
प्रभु, तपाईँको उपस्थिति, तपाईँको चरणमा हामीले प्रवेश पायौँ केवल प्रभु येशू ख्रीष्टको अमूल्य रगतको द्वारा। हामी धन्यवाद दिन्छौँ।
And Lord, we do pray that you will open thy word to us and speak to us through thy word.
प्रभु, हामी प्रार्थना गर्छौँ, तपाईँ आफ्नो वचनद्वारा हामीसँग बात गर्नुहोस् र वचनलाई खोलिदिनुहोस्।
And we ask in the name of the Lord Jesus.
अनि हामी प्रभु येशू ख्रीष्टकै नाममा यो प्रार्थनालाई माग्दछौँ। आमेन।
So, here was a man who was lame, and he spent his time in hoping that the waters of this pool called Bethesda would have turbulence and he could get in quick.
अनि यहाँनिर यो बेथेस्दाको दहमा 38 वर्षदेखि यो लङ्गडो अवस्थामा, कुँजे अवस्थामा परेको व्यक्तिलाई हामी यहाँ एउटा आशाविहीन अवस्थामा कहिले चाहिँ त्यो पानी दहमा छचल्किन्छ र म त्यहाँ गएर निको हुन पाऊँ भन्ने आशामा बसिरहेको पाउँछौँ।
Because from time to time, an angel, it is said, troubled the waters, and the first sick one to get in after the waters were troubled would be healed of their disease.
अनि यहाँ भनिँदो रहेछ कि एउटा स्वर्गदूत आइकन जब त्यो दहको पानीले छचल्किदिन्थ्यो, तब चाहिँ जो सबैभन्दा पहिलो त्यो दहमा छचल्किएको पानीमा पस्छ, उसको रोग निको हुन्छ भन्ने उनीहरूको विश्वास थियो।
And so in verse 6 we read that the Lord Jesus came along to him and said, "Do you want to be healed?"
अनि यहाँनिर 6 पदमा हामी पाउँछौँ कि प्रभु येशू मसीह उनी कहाँ आइकन भन्नुभयो कि के तिमी निको हुन चाहन्छौ?
And he said to the Lord Jesus, "There's no one, no man who can, when the waters are troubled, can help me into the water."
अनि त्यो व्यक्ति मानिसले चाहिँ प्रभु येशू मसीहलाई जवाब दिएर भन्नुहुन्छ कि पानी छचल्किँदा मलाई दहभित्र ओह्राल्ने कोही मानिस छैन।
And the Lord Jesus said to him, "Rise, take up your bed and walk."
अनि प्रभु येशूले उसलाई भन्नुभयो, उठ, आफ्नो ओछ्यान उठाऊ र हिँड।
Now, we can say most or maybe all the healings of the Lord Jesus Christ in the Gospel had some spiritual significance.
अनि हामी सबै सुसमाचारहरूमा प्रभु येशू मसीहले निको पार्नु भएको आश्चर्यको कामहरूमा चाहिँ हरेक आश्चर्य काममा चाहिँ आत्मिक अर्थ र उद्देश्य थियो।
And even those raisings from the dead.
अनि मरेकाहरूबाट बौराएर उठाउनु भएको आश्चर्य कामहरू।
For example, in John chapter 11, we read of The healing of Lazarus after 4 days in the grave.
अनि जो हामी यूहन्ना सुसमाचार 11 अध्यायमा पनि पाउँछौँ, 4 दिन मरेर 4 दिन भइसकेको थियो चिहानमा गाडिएको लाजरस।
And when the Lord Jesus Christ prayed and he was healed and he came out of the grave bound in the bandages which was normal.
अनि जब प्रभु यीशु मसीहले उनलाई त्यो चिहान कहाँ गइकन उनको मरेको अवस्थाबाट बौराएर उठाउनु हुँदाखेरि चाहिँ उनी चाहिँ त्यो मृतकलाई बेरिएको कात्रोसँगै तिनी बाहिर आएका थिए।
And the Lord Jesus said, "Bind, unbind him and let him go."
अनि प्रभु यीशु मसीहले आज्ञा गर्नुभयो कि उनको कात्रोलाई फुकालिदेऊ अनि उसलाई हिँड्न जान देऊ।
That raising of Lazarus from death to life speaks of our own new birth in Christ.
अनि प्रभु यीशु मसीहले लाजरसलाई मरेकाहरूबाट बौराएर उठाउनु भएको घटनाले चाहिँ हाम्रो आत्मिकी अर्थ लाग्दछ कि हामीले प्रभु यीशु ख्रिस्टमा पाएको नयाँ जन्मको अनुभवलाई।
And after we are born again, we have many hang ups, bondages in our life.
अनि नयाँ जन्म पाइसकेर प्रभु यीशु मसीहमा जीवन पाउँदाखेरि पनि हाम्रो जीवनमा कति यस्ता बन्धनहरू, यस्ता बाँधिएको अवस्थाका कुराहरू हुन्छन्।
And it takes time, and we need others to help us to be free from those things which are afflicting us.
अनि हामीले धेरै प्रयत्न गर्नुपर्दछ र अरूको सहायताको हामीलाई खाँचो पर्दछ, यस्ता प्रकारको बन्धन र दासत्व कष्टहरूबाट हामी छुटकारा पाउँदै जानका निम्ति।
And when it was Jairus' daughter that was healed,
अनि जब जाइरसको छोरा छोरीको पनि प्रभुले मरेकोबाट बौराएर उठाउनुभयो,
after she was healed, the Lord said, "Give her something to eat."
अनि प्रभु यीशु मसीहले उसलाई बौराएर उठाएपछि भन्नुभयो, उसलाई केही खानाको निम्ति देऊ।
Meaning we need spiritual food.
यसको अर्थ यसको अर्थ हुन्छ कि हामीले नयाँ जन्म पाइसकेपछि हामीलाई आत्मिकी भोजनको खाँचो पर्दछ।
We are born again. So in John chapter 5 and verse 8, we can take these words, "Rise, take up thy bed and walk," to "Rise, take up your cross, walk and follow me."
अनि यहाँ आज यूहन्ना सुसमाचार 5 अध्यायमा प्रभु यीशु मसीहले दिनुभएको आज्ञा, उठ, आफ्नो ओछ्यान उठाउ र हिँड भन्नाले हामी बुझ्न सक्छौँ, उठ, आफ्नो क्रुसलाई बोक अनि मेरो पछि लाग।
So not only had the Lord Jesus Christ healed him, but
प्रभु यीशु मसीहले उनलाई उनको रोगबाट निको मात्र पार्नु भएन,
but he gave him an opportunity for discipleship.
तर प्रभु यीशु मसीहले उनलाई चेलापनको मौका पनि दिनुभयो।
And the Jews had saw this man that he'd been healed. The Jews saw this man that had been healed.
अनि यहुदीहरूले चाहिँ उनी निको भएको अवस्थामा देखे।
It was the Sabbath day.
त्यो चाहिँ सबातको दिन थियो।
It was the Sabbath day when this man was healed.
अनि यो चाहिँ विश्रामको दिन थियो जब निको पारिएका थिए यी मानिस।
And the Jews accused him of carrying his bed on the Sabbath.
अनि यहुदीहरूले चाहिँ उनलाई दोष लगाए कि विश्रामको दिनमा यिनी ओछ्यान बोकेर हिँडे भनेर।
Because these Jews were such hypocrites and such a small thing which they did on the Sabbath, but they did much more in terms of work than this, carrying their bed.
अनि यी यहुदीहरू चाहिँ यस्ता कठोर र यस्ता कपटी व्यक्तिहरू थिए, उनीहरूले साना साना कामहरू चाहिँ गरेको मन पराउँथेन, तर उनीहरू आफैले चाहिँ कति धेरै कामहरू गर्दथे।
And John tells us in verse 16 that the major reason that the Jews persecuted the Lord Jesus was because he healed on the Sabbath.
अनि यो यूहन्नाले चाहिँ 16 पदमा भन्नुहुन्छ, मुख्य कारण जसको लागि यहुदीहरूले प्रभु यीशु मसीहलाई सताएर मार्न खोजे, त्यो चाहिँ थियो कि उहाँले चाहिँ विश्राम दिनमा चाहिँ धेरै निको पार्ने कामहरू गर्नुभयो।
And they asked him, this man, and this man said, "Someone told me to take up my bed and walk."
अनि यो व्यक्तिले चाहिँ ती यहुदीहरूलाई भन्छ कि मलाई एकजना व्यक्तिले ओछ्यान बोकेर हिँड भनेर भन्नुभयो।
And they said, "Who was he?"
अनि उनीहरूले सोधे, को हो तिनी, त्यो व्यक्ति?
And he said, "I don't know."
अनि उनले भने, म चिन्दिनँ।
Later on, the Lord Jesus met him in the temple, verse 14.
14 पदमा पछि गएर चाहिँ त्यो मानिसले प्रभु यीशु मसीहलाई मन्दिरमा भेट्यो।
The Lord Jesus said to him, "Behold, you are made whole. Sin no more, lest a worse thing come upon thee."
हेर, तिमी निको पारिएको छौ, अबदेखि उसो पाप नगर, नत्र झन् खराब कुरा तिमीमाथि आइपर्ला भनेर प्रभु यीशुले उनलाई भन्नुभयो।
And immediately that man went and told the Jews it was the Lord Jesus Christ.
अनि तत्कालै तुरन्तै त्यो व्यक्ति चाहिँ यहुदीहरू कहाँ गएर भन्यो कि ए, तिनी त उहाँ व्यक्ति त प्रभु यीशु मसीह हुनुहुँदो रहेछ।
Because the rule of the Pharisees was in that day, if you acknowledged the Lord Jesus Christ as the Messiah, you would be thrown out of the synagogue.
अनि ती समयहरूमा चाहिँ यस्तो प्रकारको चलन थियो, फरिसीहरूले चाहिँ जसले पनि प्रभु यीशु मसीहलाई मसीह हुनुहुन्छ भनेर स्वीकार गरे, विश्वास गरे भने उनीहरूलाई चाहिँ उनीहरूको सभाघरबाट, समाजबाट चाहिँ निकालावास गर्थ्यो।
And this was something every Jew, any upright Jew would have dreaded.
अनि यो चाहिँ एउटा सोझो यहुदीहरूको पन्थहरूको लागि निम्ति चाहिँ एउटा कडा कुरा थियो।
Now, let's compare that with another man in the Gospel of John in chapter 9.
अब अर्को व्यक्तिसँग हामी यिनलाई तुलना गरौँ यूहन्ना सुसमाचार 9 अध्यायबाट।
It has many similarities in chapter 9, the healing of this man blind from birth.
अब कतिवटा सामान्य कुराहरू छन् जो एउटा जन्मदेखि नै अन्धो भएको व्यक्ति जो 9 अध्यायमा पाउँछौँ तिनको निको पारिएको विषयमा।
And in verse 6 of chapter 9, the Lord healed him by spitting on the ground, making a paste, and anointing his eyes and telling him to go and wash in the pool of Siloam.
यहाँनिर 6 पदमा भनिन्दछ कि ती अन्धो व्यक्तिलाई चाहिँ प्रभु यीशु मसीहले भुइँमा थुकेर थुकबाट हिलो बनाएर त्यो अन्धा मानिसको आँखामा हिलो लगाइदिनु भएर उसलाई आज्ञा गरेर भन्नुभयो, जाऊ सिलोआमको तलाउमा धोऊ।
So immediately the Pharisees, the Jews, jumped on him and said, "How are your eyes open?"
अनि तत्कालै यो फरिसीहरू चाहिँ उफ्रेर गएर चाहिँ तिम्रो आँखा चाहिँ कसरी खोलियो भनेर सोधिहाले।
He said, "A man called Jesus made clay and anointed my eyes and said, 'Go to the pool of Siloam,' verse 11, 'and wash, and I went and washed, and I received my sight."
अनि 11 पदमा गएर उसले जवाब दिएर भन्यो कि यीशु भनिनुहुने मानिसले हिलो बनाएर मेरो आँखामा लगाइदिनु भयो र मलाई भन्नुभयो सिलोआमको तलाउमा जाऊ र धो, अनि म गएर धोएर देख्ने भएँ।
So then the Jews began to doubt even that he was born blind.
भन, they doubted?
The Jews began to doubt that even that he was born blind.
अनि ती फरिसी यहुदीहरू चाहिँ शङ्का गर्न थाले कि यो चाहिँ साँच्ची नै जन्मैदेखिको अन्धो हो कि होइन भनेर।
So they went to his parents to get the truth, and the parents said, yes, he was born blind.
अनि उनका आमा बाबुलाई बोलाएर चाहिँ सत्य कुरा खोज तलास गरे, पक्का तिनी जन्मैदेखिको अन्धा हो कि होइन भनेर। अनि उनीहरूले पनि निश्चय गरेर भने कि ओ, यिनी त जन्मैदेखिको अन्धो हो।
And even though they knew that the parents knew that was the Lord Jesus, for fear of being thrown out of the synagogue, they would not say it was Christ.
यद्यपि ती आमा बाउले पनि प्रभु यीशु मसीह नै मसिहा हुनुहुन्छ र उहाँले निको पार्नु भएको हो भन्ने कुरालाई उनीहरूले विश्वास गरेकै भए तापनि सभाघरबाट हामीलाई निकालिदिन्छन् भन्ने डरले उनीहरूले त्यो कुरा भनेनन्।
So the Jews came and started to argue with this man who was born blind.
अब जन्मेको अन्धासँग चाहिँ तर्क वितर्क गर्न थाले यी फरिसी यहुदीहरूले।
They were trying to convince him that the Lord Jesus was a bad, bad man.
अनि उनीहरूले चाहिँ त्यो व्यक्तिलाई चाहिँ बाध्य प्रकारले बुझाउन खोजे कि प्रभु यीशु मसीह चाहिँ नराम्रो व्यक्ति हुनुहुन्छ भनेर।
And they said in verse 29, "We know that God spake unto Moses. As for this fellow, we don't know where he came from."
अनि 29 पदमा चाहिँ भन्नुहुन्छ, हामी जान्दछौँ परमेश्वर मोशासँग बोल्नुभयो, तर यो मानिस त कुनी कहाँबाटको हो हामी जान्दैनौँ।
So the man healed very boldly said to the Jews, "This is a wonderful thing," verse 30, "You know not where he comes from, but he has opened my eyes."
तर एकदमै साहसको साथमा यो अन्धो निको पारिएको व्यक्तिले चाहिँ जवाब दिएर भन्छ 30 पदमा, किन यसैमा त अचम्मको कुरा छ, उहाँ कहाँबाट हुनुहुन्छ तपाईँहरू जान्नुहुन्न, तरै पनि उहाँले मेरा आँखा खोलिदिनु भएको छ।
Verse 32, "Since the world began, It's never been heard that any man opened the eyes of one born blind.
32 पदमा, जन्मैको अन्धाका आँखा कसैले खोलिदियो भन्ने कुरा संसारको सुरुदेखि यसो सुनिएको छैन।
And he said, if this man were not of God, he could do nothing.
अनि उनले भन्नुहुन्छ कि यी मानिस परमेश्वरबाट नहुनु भएको भए उहाँले केही पनि गर्न सक्नुहुने थिएन।
So you see how boldly this man acknowledged the Lord Jesus and was willing to suffer with him.
अनि यहाँनिर हामी यो व्यक्तिलाई देख्छौँ, कति साहसको साथमा प्रभु यीशु मसीहलाई उनले चिने भनेर मानिलिँदैछन् अनि उहाँको निम्ति दुःख भोग्नलाई पनि उनी तयार हुँदैछन्।
In contrast to that man in chapter 5 who had a great chance to acknowledge the Lord Jesus, but was ashamed for his own safety to acknowledge Christ.
तर यसको ठिक विपरीत अवस्थामा हामी यो 5 अध्यायको व्यक्तिलाई देख्छौँ, जसलाई प्रभु यीशु मसीहले निको पार्नुभयो, तर पनि आफ्नै सुरक्षा आफैले जोगाउनुको निम्ति उनले प्रभु यीशु मसीहको निम्ति ठुलो साक्षी गवाही हुने साहसको मौकालाई उनले गुमाउँदैछन्।
And finally the Lord met him.
अनि अन्तमा प्रभुले उनलाई भेट्नुभयो।
And he asked him in verse 36, who, sorry, he said in verse 35, "Do you believe on the Son of God?"
अनि 35 पदमा गएर प्रभुले त्यो जन्मेको अन्धालाई सोध्नुहुन्छ, निको पारिएकोलाई, के तिमी परमेश्वरका पुत्रमाथि विश्वास गर्छौ?
Verse 36, he says, "Who is he, Lord, that I might believe on him?"
36 पदमा उनले जवाब दिएर भन्छन् कि उहाँ को हुनुहुन्छ प्रभु र म उहाँमाथि विश्वास गरौँ?
And the Lord Jesus said, "I am he."
अनि प्रभु यीशु मसीहले भन्नुभयो, म उही हुँ।
And that life, he fell down in worship, and his heart was surrendered to the Lord Jesus.
अनि त्यही घडी नै उनी प्रभुको अगाडि दण्डवत गरेर प्रभु यीशु मसीहलाई पछ्याउने उनी बने।
He identified himself with the Lord Jesus in his suffering,
अनि प्रभु यीशु मसीहको साथमा उहाँको दुःख भोगाइमा उनी आफैलाई पनि संलग्न गराए।
which is what the Lord Jesus Christ requires of every believer after they are born again.
अनि नयाँ जन्म पाइसकेपछिको हरेक विश्वासीकोबाट परमेश्वरले यही कुराको आशा गर्नुहुन्छ।
The Lord Jesus said, "If any man will follow me, let him take up his cross daily and follow me."
प्रभु यीशु मसीहले भन्नुहुन्छ, यदि कोही मेरो पछि लाग्ने इच्छा गर्छ भने उसले दिनहुँ आफ्नो क्रुसलाई उठाओस्, बोकोस् अनि मेरो पछि लागोस्।
And can you really say that that applies to every believer?
के तपाईँले भन्न सक्नुहुन्छ यो चाहिँ हरेक विश्वासीमाथि लागू हुन्छ?
That every believer is willing to take up their cross and follow the Lord Jesus Christ?
के हरेक विश्वासी इच्छुक छ आफ्नो क्रुसलाई बोकेर दिनहुँ प्रभुको पछि लाग्न?
Those are the believers who are willing to walk on the Calvary Road,
अनि ती विश्वासीहरू जो चाहिँ त्यो कलवरीको बाटोमा हिँड्ने चाहना गर्दछ,
to allow the cross to work deeply in their lives.
उनीहरूको जीवनमा त्यो क्रुसको काम चाहिँ गहिरो प्रकारले भएको चाहना गर्छ।
Lord Jesus says in John 12 and verse 24, "Except a man fall into the ground as a grain of wheat and die, he remains alone.
अनि यूहन्ना 12 अध्यायको 24 पदमा प्रभु यीशुले भन्नुहुन्छ कि गहुँको दाना भुइँमा खसेर मरेन भने त्यो एक्लै रहन्छ, तर त्यो मर्यो भने चाहिँ धेरै फल फलाउँछ।
But if he die, he bears much fruit."
तर ऊ मर्यो भने चाहिँ उसले धेरै फल फलाउँछ।
And this is the blessing of those who are willing to follow the Lord Jesus Christ fully.
अनि प्रभु यीशु मसीहलाई पूर्ण प्रकारले पछ्याउनेहरूले पाउने आशिष चाहिँ यही हो।
Without that cross life working in our life, we are not really a true disciple of Jesus Christ.
प्रभु यीशु मसीहको त्यो क्रुसको काम हाम्रो जीवनमा पूर्ण प्रकारले हुँदै गइरहेको छैन भने चाहिँ हामी प्रभु यीशु मसीहको साँचो विश्वासी र चेला होइनौँ।
Yes, we may be saved,
हो, हामीले मुक्ति पाएका छौँ होला,
but we cannot really say in the conditions that the Lord Jesus gave for discipleship that we fit the grade.
अनि तर चेलापनको सम्बन्धमा चाहिँ हामीले त्यो ठिक प्रकारले त्यो चिहानमा हामी ठिक प्रकारले मरेको अवस्थामा छौँ छैनौँ त्यसले बताउँछ।
In 2 Thessalonians, sorry, 2 Timothy chapter 2,
दोस्रो तिमोथी 2 अध्यायमा
and verse 12,
अनि 12 पद, यदि हामीले दुःख भोग्यौँ भने हामीले उहाँसँग राज्य पनि गर्नेछौँ, यदि हामीले उहाँलाई इन्कार गर्यौँ भने उहाँले पनि हामीलाई इन्कार गर्नुहुनेछ।
if we suffer with him, that means if we suffer with Christ, we shall reign with him.
यदि हामीले उहाँसँग दुःख भोग्यौँ भने, अर्थात् प्रभु ख्रिस्टको साथमा हामीले दुःख भोग्यौँ भने चाहिँ हामी उहाँसँग राज्य गर्नेछौँ।
You know, there's one word which believers often overlook when they read the Word of God, and that is the word "if."
अब प्राय विश्वासीहरूले प्रभुको वचन पढ्दाखेरि चाहिँ एउटा शब्दलाई चाहिँ प्राय बेवास्ता गर्छ, त्यो चाहिँ हो यदि।
That you need to note every time you see that word "if" as you read the New Testament, and note it carefully because there is a condition attached.
यदि हामीले प्रभुको वचन पढ्दाखेरि विश्वासीले यो शब्दलाई ध्यान दिनुपर्छ, यदि भन्ने शब्दले त्यहाँ जहिले पनि एउटा शर्त जोडिएको छ भनेर बुझ्नुपर्छ।
We had a well-known preacher in England called John Wesley,
John Wesley भन्ने एकजना नामी प्रचारक हुनुहुन्थ्यो इङ्ल्यान्डमा।
and he preached from north to south in the UK in the 18th century.
18औँ शताब्दीमा उहाँले उत्तरदेखि लिएर दक्षिण इङ्ल्यान्डसम्म चाहिँ उहाँले प्रचार गर्नुभयो।
And it brought a great revival to my country.
अनि मेरो देशमा उहाँले ठुलो जागृति ल्याउनु भयो।
But he said, after many years of ministry, "I have noticed one thing.
उहाँले आफ्नो सेवाकालको धेरै समय बितिसकेपछि उहाँले भन्नुभयो, मैले एउटा कुरा ध्यान दिए, मैले थाहा गरेको छु।
There are those believers who want to walk on the higher path, have chosen the higher path, and those who have chosen the lower path."
मैले विश्वासीहरू देखेको छु जसले चाहिँ एउटा माथि उच्च स्तरीय मार्गलाई उनीहरूले अप्नाएका छन्, कतिले चाहिँ एकदमै निम्न स्तरीय मार्गलाई अप्नाएका छन्।
And it is the earnest desire of God that every believer desire to walk on that higher path.
अनि यो चाहिँ परमेश्वरको ठुलो हृदयको चाहना हो कि हरेक विश्वासीले त्यो परमेश्वरको त्यो उच्च स्तरीय बाटोमा, मार्गमा हिँडेको।
It's not to say that those who choose the lower path are not saved.
अब यसको अर्थ यो होइन कि जसले तल तलको मार्गहरूलाई खोज्छन् र रोज्छन् उनीहरू चाहिँ मुक्ति पाएका होइनन् भन्ने त होइन।
Because salvation depends on our faith in the Lord Jesus Christ.
किनभने चाहिँ मुक्ति चाहिँ हाम्रो प्रभु यीशु ख्रिस्टप्रतिको विश्वासमाथि आधारित छ।
It's a gift of God. There's nothing we can do by our own efforts to achieve.
यो त परमेश्वरको यो त मुक्ति त परमेश्वरको दान हो। हामीले आफैबाट केही गरेर पाउने कुरा होइन यो।
And that precious gift of eternal life will never be taken away from us.
अनि जो एउटा अमूल्य अनन्त जीवनको दान हामीले पाउँदछौँ, त्यो कसैले पनि हामीबाट खोसेर लान सक्दैन।
And as Brother Bakht Singh did, I believe the same, that our salvation is eternally secure.
अनि जसरी भाइजी भक्तसिंहले पनि विश्वास गर्नुहुन्थ्यो, अनि म पनि यो कुरालाई मान्दछु कि हाम्रो मुक्ति चाहिँ अनन्तमा सुरक्षित छ।
And regarding our salvation, Brother Bakht Singh used to say that when we get saved, the Lord Jesus Christ makes a covenant with us based on his precious blood.
अनि भाइजी भक्तसिंहले पनि भन्ने गर्नुहुन्थ्यो कि जब हामीले मुक्ति पाउँदछौँ, यो चाहिँ प्रभु यीशु ख्रिस्टले उहाँले गर्नुभएको कार्यमाथि आधार गरेर गर्नुहुन्छ।
And at such a great high price, how could he ever change his mind?
अनि यति महान, यति ठुलो मूल्य तिरेर उहाँले प्रबन्ध गरिदिनु भएको मुक्तिमा कसरी उहाँले आफ्नो मन बदल्न सक्नुहुन्छ?
And that is backed up by a verse in Romans chapter 11.
अनि यो चाहिँ रोमीको पत्री 11 अध्यायमा राखिएको पदद्वारा चाहिँ यो सन्दर्भित छ।
And Romans, sorry, Romans chapter 11 and verse 29.
रोमी 11 अध्यायको 29 पदबाट, किनकि परमेश्वरका दानहरू र बोलावट अपरिवर्तनीय हुन्छन्।
And that means that the gifts and calling of God are without change.
अनि प्रभुको दानहरू र बोलावटहरू चाहिँ कुनै प्रकारले परिवर्तन या बदलिँदैन।
So if you turn to John chapter 5
तपाईँ यूहन्ना 5 अध्यायमा आउनुभयो भने अनि 24 पदमा
and verse 24, we read, "Truly, truly, I say to you, he that heareth my word and believeth on him that sent me hath everlasting life, and shall not come into condemnation, but is passed from death unto life."
साँचो साँचो म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउनु हुनेमाथि विश्वास गर्छ, उसँग अनन्त जीवन छ र ऊ न्यायमा पर्ने छैन, तर मृत्युबाट जीवनमा सरिसकेको हुन्छ।
And when we believe on the Lord Jesus Christ,
जब हामी प्रभु यीशु ख्रिस्टमाथि विश्वास गर्दछौँ
and believe on the Lord Jesus Christ, That word believe in the Greek means to cleave to, you know, to cleave to someone.
अब यहाँनिर जस कसैले म माथि विश्वास गर्छ भन्दाखेरि जो विश्वास भन्ने शब्द छ ग्रिकमा चाहिँ यो विश्वास गर्नु भनेको चाहिँ एकदमै उहाँसँग टाँसिनु या जोडिनु भनेको।
To be fully identified with the Lord Jesus Christ.
यो चाहिँ पूर्ण प्रकारले प्रभु यीशु ख्रिस्टसँग नै परिचित हुनु।
If you say that you believe in the Lord Jesus Christ, can you say that you have cleaved to him, you have been identified fully with him?
के तपाईँले प्रभु यीशु मसीहमाथि विश्वास गरेको छु भनेर भन्नुहुँदैछ भने के तपाईँ पूर्ण प्रकारले प्रभु यीशु मसीहसँग टाँसिनु भएको या त प्रभु यीशु मसीहमा पूर्ण प्रकारले आफ्नो परिचयलाई गाँस्नु भएको छ?
And so in verse John 5:24, it said, when it says, "He that heareth my word and believeth on me hath everlasting life."
यहाँनिर 24 पद उहाँले भन्नुहुँदैछ, मेरो वचन सुन्छ र मलाई पठाउनु हुनेमाथि विश्वास गर्छ भने उसँग अनन्त जीवन छ।
And when we believe in him with a submitted heart, then a germ of life, not meant germ in the terms of sickness, but the inside of the seed comes into our heart and is there for eternity.
अनि जब हामी समर्पित हृदय लिएर चाहिँ प्रभुलाई विश्वास गर्दछौँ तब नै हामीमा चाहिँ त्यो एउटा जो जीवनको छ परमेश्वरको जीवनको सानो कण हामीमा प्रवेश हुन्छ अनि त्यो प्रभुबाट पाएको त्यो जीवन चाहिँ अनन्तको निम्ति नै सुरक्षित हुन्छ।
See, the living part of the seed is not the outward shell, but the inside, which we call the germ.
अनि जो एउटा बिउमा पनि बाहिर त्यो बोक्रामा जीवन हुँदैन तर त्यो भित्र त्यो गुदीमा त्यसको जीवन हुन्छ।
And when we believe in the Lord Jesus Christ, this miracle occurs, and this seed of life comes into our heart and is there for eternity.
अनि यो एउटा प्रभु यीशु ख्रिस्टमाथि विश्वास गर्दाखेरि एउटा आश्चर्यको काम हामीले हाम्रो जीवनमा अनुभव गर्छौँ। परमेश्वरको त्यो जीवनको बिउ चाहिँ हामीभित्र प्रवेश गर्नुहुन्छ अनि त्यो चाहिँ अनन्तको निम्ति सुरक्षित हुन्छ।
And this is just the start of a glorious salvation which God has in store for us.
अनि हाम्रो निम्ति परमेश्वरले राखिदिनु भएको महान मुक्ति जो छ त्यसको एउटा सुरुवात मात्र हो।
So, if we go in chapter 5, coming back to this man who was healed on the Sabbath,
अब यो विश्राम दिनमा निको पारिएको व्यक्ति कहाँ हामी वापस यूहन्ना 5 अध्यायमा आयौँ भने,
in verse 17, Jesus answered them, "My Father works and I work until," well, I'll read it as it is. Jesus answered them, "My Father works and I work."
अनि 17 पदमा प्रभु यीशु मसीहले भन्नुहुन्छ, मेरो पिता अहिलेसम्म काम गर्नुहुन्छ र म काम गर्दछु।
That means the Father is working at that point and the Son is working.
अब यसको अर्थ हुन्छ कि त्यो पलमा पनि परमेश्वर पिता काम गर्नुहुँदैछ अनि पुत्र प्रभु ख्रिस्ट पनि काम गर्नुहुँदैछ।
See, you have to see this in the context of this man who was accused by the Jews of carrying his bed on the Sabbath day.
अब विश्राम दिनमा चाहिँ आफ्नो ओछ्यान बोक्यो भनेर दोष लाउने यहुदीहरूको दोष यहुदीहरूद्वारा जो लगाइएको व्यक्ति छ उसको सन्दर्भमा हामीले यो कुरालाई बुझ्नु पर्दछ।
So why did the Lord Jesus say that? "My Father is working and I work"?
किन चाहिँ प्रभु यीशु मसीहले भन्नुहुँदैछ मेरो पिताले काम गर्नुहुन्छ, म पनि काम गर्दछु?
The answer to that is in Genesis chapter 2.
अनि यसको उत्तर चाहिँ उत्पत्ति 2 अध्यायमा पाउँछौँ।
Genesis chapter 2 and verse 1 and 2.
उत्पत्ति 2 अध्यायको 1 अनि 2 पदमा पाउँछौँ। यसरी आकाश र पृथ्वी अनि तिनीहरूको सम्पूर्ण जमातको सृजना सिद्धियो अनि सातौँ दिनमा परमेश्वरले आफ्नो काम जे उहाँले बनाउनु भयो सिद्ध्याउनु भयो अनि सातौँ दिनमा उहाँ आफूले बनाउनु भएको आफ्ना सबै कामबाट विश्राम लिनुभयो।
Now, Lord, it says that the Lord Jesus Christ rested on the seventh day.
अनि यहाँनिर लेखिएको छ कि सातौँ दिनमा चाहिँ परमेश्वरले विश्राम दिनुभयो।
And of course, that doesn't mean that he needed physical rest, because his strength is endless, but it means he had satisfaction And you can say delight in all that he had made.
अब यहाँनिर परमेश्वरले विश्राम लिनुभयो भन्नाले उहाँ चाहिँ हामी जस्तो थाक्ने भनेको होइन, किनभने उहाँ त अनन्तको बल भएको परमेश्वर हुनुहुन्छ। यहाँ विश्राम लिनुभयो भन्ने कुराबाट हामीले बुझ्नुपर्छ कि उहाँ सन्तुष्ट हुनुभयो र उहाँले गर्नुभएको कामसँग चाहिँ उहाँ प्रसन्न हुनुभयो भनेको।
Because after every one of those 6 days of creation, God said, "And he saw it was good."
अनि यी 6 दिनहरूमा प्रभुले जब सृष्टि गर्नुभयो, यी हरेक सृजनालाई हेरेर उहाँले भन्नुभयो कि असल भयो।
And in Genesis chapter 2, verse 31, he says, "And God saw everything he had made, and it was very good."
अनि 1 अध्यायको 31 पदमा भन्नुहुन्छ, परमेश्वरले बनाउनु भएको सबै हरेक थोक देख्नुभयो र त्यो अति असल थियो भन्नुभयो।
Now, still in this seventh day, a great tragedy occurred.
अब यो सातौँ दिनमा चाहिँ एउटा ठुलो विपत्ति आयो।
Man, Adam and Eve were given the choice of spiritual enlargement if by obeying God and not eating of the fruit in this forbidden fruit, the tree of the knowledge of good and evil.
अब परमेश्वरले राखिदिनु भएको त्यो आत्मिकी सम्पन्नतालाई उनीहरूले पूर्ण प्रकारले उपभोग गर्न सक्थे, यदि आदम अनि हव्वाले चाहिँ परमेश्वरले निषेध गर्नुभएको त्यो असल र खराबको ज्ञान दिने रुखबाट त्यो फल नखाएको भए।
And through their disobedience to God, this death came upon all men.
अब उनीहरूको अनाज्ञाकारिताको कारणले गर्दा सम्पूर्ण मानव जातिमा त्यो मृत्यु आएर राज्य गर्यो।
And even on all creation.
सम्पूर्ण सृष्टिमा नै।
And incidentally, that is why the Lord Jesus Christ, you remember when he wore that crown of thorns, when he was mocked by Pilate's soldiers,
जब प्रभु यीशु मसीह पनि त्यो पिलातसको अगाडि सबैद्वारा गिल्ला गरिँदाखेरि जब उहाँले त्यो काँडाको मुकुट पहिरायो उहाँलाई,
showing the Lord Jesus Christ not only took the punishment our sins deserve, but he took the whole curse of nature on his head.
जब प्रभु यीशु मसीहले हाम्रो सम्पूर्ण पापको दण्ड आफूमाथि लिनु मात्रै भएन, तर सम्पूर्ण सृष्टिको श्राप नै उहाँले आफ्नो शिरमाथि लिनुभयो।
So God's rest was disturbed.
यसै कारणले गर्दा परमेश्वरको विश्राममा त्यहाँनिर गडबडी आयो।
And then he began the process. He had another day when mankind and him could enter into rest.
अब परमेश्वरले अर्को दिन ठहराउनु भयो जब चाहिँ परमेश्वर चाहिँ मानिसहरूको साथमा त्यो विश्राममा प्रवेश गर्नुहुन्छ।
So this rest, even today, is still in the future.
अब अहिले पनि हाम्रो भविष्यमा नै छ त्यो विश्राम चाहिँ।
And Hebrews chapter 3 and 4 abundantly shows that.
अनि हिब्रू 3 अध्याय र 4 अध्यायले प्रशस्त गरी यो कुरालाई दर्शाउँदछ।
Now, if we want to understand the book of Hebrews, truly, you have to understand that the whole setting of Hebrews is set in that 40-year passage journey of Israel through the wilderness.
अब हामीले यो हिब्रूको पत्रीलाई चाहिँ राम्रो प्रकारले बुझ्नु हो भने चाहिँ हामीले इजरायलीहरूले उजाड स्थानमा 40 वर्ष यात्रा गरेको त्यो पृष्ठभूमिलाई राम्रोसँगले बुझेको हुनुपर्दछ।
And that journey in type represents our life in this world.
अब यो सम्पूर्ण 40 वर्षको यात्राले चाहिँ तपाईँले हाम्रो यस संसारमा हामीले जिउने जीवनको यात्रालाई नै दर्शाउँदछ।
You just think of the book of Hebrews and the contents of it. You read about the tabernacle of Israel, you read about the priesthood in Israel,
अब हामीले यो सम्पूर्ण उजाड स्थानको यात्रालाई नै हेर्नु पर्यो भने त्यहाँनिर हामी निवास स्थान देख्छौँ, त्यहाँनिर पुजारीगिरी देख्छौँ, यस्ता सबै व्यवस्थाहरू देख्छौँ।
the sacrifices of Israel,
त्यहाँ बलिदानहरू जो इजरायलीहरूले गरे।
and all these things are picked out of Israel's history in those 40 years.
अब ती 40 वर्षभित्रमा चाहिँ इजरायलीहरूबाट यी सबै कुराहरू टिपिएका छन्।
So that is the secret to understand the book of Hebrews.
हिब्रूको किताबलाई बुझ्नका निम्ति यी रहस्यहरू छन्।
Hebrews is not written for Jews, it's written for all believers.
अब यो यहुदीहरूलाई मात्रै लेखिएको पत्री होइन हिब्रू, तर सबै विश्वासीहरूलाई लेखिएको।
You You make a big mistake if you think Hebrews is just written for Jews.
यदि तपाईँले सोच्नुभयो कि यो हिब्रूको पत्री चाहिँ यहुदीहरूको लागि मात्रै लेखिएको हो भने चाहिँ तपाईँ ठुलो भुलमा हुनुहुन्छ।
I could show you many verses that prove that, but I'll just show you one in Hebrews chapter 12.
अब म तपाईँलाई धेरै पदहरू देखाउन सक्छु यो कुरालाई प्रमाणित गर्नलाई, तर म एउटा पद मात्रै तपाईँलाई हिब्रू 12 अध्यायबाट पढाउन सक्छु।
Hebrews 12, verse 21 and 22.
Hebrew 12 अध्यायको 21 अनि 22 पद। अनि दृश्य अति भयानक थियो कि मोशाले, म साह्रै डराउँदैछु र काम्दैछु, तर तिमीहरू त सियोन पर्वतमा जीवित परमेश्वरको सहर स्वर्गीय यरूशलेममा र स्वर्गदूतहरूको असङ्ख्य जमातमा, सर्वसाधारण सभामा, जेठा छोराहरूको मण्डलीमा जसका नाम स्वर्गमा लेखिएका छन्, सबैका न्यायकर्ता परमेश्वरका सिद्ध पारिएका धर्मी जनका आत्माहरू कहाँ।
And these privileges, future privileges, are not just confined to Jews.
अब यी जति पनि सौभाग्यहरू छन् केवल यहुदीहरूमा मात्र सीमित राखिएका सौभाग्यहरू होइनन् यी।
You see, verse 23 says, "We have come to the general assembly and church of the firstborn."
यहाँनिर 23 पदमा हामीले पढ्यौँ, सर्वसाधारण सभामा जेठा छोराहरूको मण्डलीमा ल्याइएका छौँ।
The church of the firstborn is Jews and Greeks, all who believe in the Lord Jesus Christ.
अब यी जेठा छोराहरूको मण्डली भनेको चाहिँ जति यहुदीहरू र सबै प्रभु येशू ख्रीष्टमा नयाँ जन्म पाएका विश्वासीहरू छन्, सबैको कुरा गरिएको हो।
So let us consider this Sabbath rest.
यस कारणले गर्दा हामीले अब यो विश्राम दिनको कुरालाई याद गरौँ।
And we read Hebrews chapter 3
Hebrew 3 अध्यायको
and verse 7 to 11.
7देखि लिएर 11 पदसम्म। यसकारण जब जसरी पवित्र आत्मा भन्नुहुन्छ, आज तिमीहरूले उहाँको वाणी सुन्यौ भने उजाड स्थानमा परीक्षाको दिनमा रिस उठाइएको बेलामा गरे झैँ आफ्ना हृदयहरू कठोर नपार, जहाँ तिमीहरूका पिता पुर्खाहरूले मलाई परीक्षा गरे, मलाई जाँचे र 40 वर्षसम्म मेरा कामहरू देखे। यसकारण म त्यस पुस्तासँग दुखित भएँ अनि भने, तिनीहरू आफ्ना हृदयमा सधैँ भड्किजान्छन् अनि तिनीहरूले मेरा मार्गहरू चिनेका छैनन्। यसै कारण मैले आफ्नो क्रोधमा शपथ खाएँ, तिनीहरू मेरो विश्राममा प्रवेश गर्ने छैनन् नै।
So the writer of Hebrews is taking an incident or a happening out of the Old Testament, 40 years journey of the wilderness, to teach New Testament truths.
अब यहाँनिर चाहिँ हिब्रूको पत्री लेख्नु हुनेले चाहिँ त्यो 40 वर्षको इजरायलीहरूको यात्राबाट चाहिँ त्यो घटनालाई टिपेर नयाँ नियमको विश्वासीहरूलाई बुझाउनुको निम्ति भन्नुहुँदैछ।
And at least 11 times in Hebrews 3 and 4, you see the word rest.
अब 3 अनि 4 अध्याय हिब्रूको पत्रीमा कमसेकम 11 पल्ट विश्राम दिनको विश्रामको उल्लेख गरिएको छ।
And actually this passage is quoted from Psalm 95.
अब यो खण्ड चाहिँ भजन 95बाट कोट गरिएको हो।
Psalm 95 and verse 7 to 11.
7देखि 11 पदसम्म भजन 95बाट। किनकि उहाँ नै परमेश्वर हुनुहुन्छ अनि हामी चाहिँ उहाँका घरका प्रजा र उहाँको हातका भेडाहरू हौँ। आज तिमीहरूले उहाँको वाणी सुन्यौ भने मरिबामा झैँ र उजाड स्थानमा मस्साको दिनमा झैँ आफ्नो हृदय कठोर नपार, जुन समयमा तिमीहरूका पिता पुर्खाहरूले मलाई परीक्षा गरे, मलाई जाँचे र मेरा कामहरू देखे, 40 वर्षसम्म म त्यस पुस्तासँग दुखित भएँ र भने, जो जाति आफ्नो हृदयमा भड्केर जाने जाति हो अनि तिनीहरूले मेरा मार्गहरू जानेका छैनन्। यसै कारण मैले मेरो क्रोधमा शपथ खाएँ, तिनीहरू मेरो विश्राममा पस्न पाउने छैनन्।
See, this is God's comment on that 40 years of Israel in the wilderness.
अब उजाड स्थानमा इजरायलीहरूको 40 वर्षको यात्राको सम्बन्धमा परमेश्वरको भनाइ चाहिँ यस्तो छ।
They do often err in their heart, verse 10, and they have not known my ways.
अब जहाँ चाहिँ जब त्यो यात्राको समयमा चाहिँ उनीहरू चाहिँ आफ्नो हृदयमा चाहिँ भड्किरहेको अनि प्रभुको मार्गलाई नजानेको अवस्थामा देख्नुहुँदैछ।
And whom God said, God's edict was, they shall not enter into my rest.
अनि परमेश्वरले कस्तो प्रकारको शपथ खाएर उहाँले एउटा निर्णय दिनुभयो कि तिनीहरू मेरो विश्राममा प्रवेश गर्न पाउने छैनन्।
And in actual fact, even when they came into the promised land, there was no rest.
अब वास्तविकतामा भन्नु पर्यो भने जब उनीहरू त्यो प्रतिज्ञाको देशमा आए तापनि उनीहरूले विश्रामै पाएनन्।
It was continual battles to try and control the land of Canaan.
अब कनानको त्यो देशलाई चाहिँ उनीहरूले पूर्ण प्रकारले कब्जा गर्नु, नियन्त्रण गर्नुको लागि चाहिँ लगातार उनीहरू लडाइँ र सङ्घर्ष गरि नै रहे।
And they never obeyed God to the extent where they completely cleansed Canaan from all those wicked nations that were there before.
अनि अघिबाटै भएका ती दुष्ट जातिहरू जो कनानमा थिए, उनीहरूकोबाट पूर्ण प्रकारको छुटकारा र पूर्ण प्रकारको विश्राम उनीहरूले पाउँदै पाएनन्, किनभने उनीहरू घरिघरि अनाज्ञाकारी भइ नै रहे।
And if we turn back to Hebrews chapter 3 again,
हामी फेरि पनि हिब्रू 3 अध्यायमा फर्केर आयौँ भने,
and again verse 11, so I swear in my anger, they shall never enter into my rest.
यसकारण 11 पदमा हामीले पढ्यौँ, यसकारण मैले आफ्नो क्रोधमा शपथ खाएँ, तिनीहरू मेरो विश्राममा प्रवेश गर्ने छैनन् नै।
Now, the writer of Hebrews, let's say Paul, because it probably was Paul.
अब यो हिब्रू लेख्ने हुनसक्छ प्राय पावलले नै भन्छन्, अब पावलले लेख्नु भएको।
Now Paul is bringing this into a lesson, this incident, and he's drawing lessons from Israel's failure in the wilderness and losing that rest to bringing it in to warn New Testament believers.
अब पावलले चाहिँ यो घटना पुरानो नियमको इजरायलीहरूको 40 वर्षको यात्राबाट, उनीहरूको हारबाट, चुकाउबाट चाहिँ हामी नयाँ नियमका विश्वासीहरूको निम्ति के अर्थ र के यसको चेतावनी छ त्यो बताउनु हुँदैछ।
And he says in verse 12, "Take heed, brethren, lest there be in any of you an evil heart of unbelief in departing from the living God."
12 पदमा उहाँले भन्नुहुँदैछ, हे भाइहरू हो, होसियार बस, नत्र त तिमीहरूमध्ये कसैमा जीवित परमेश्वरदेखि टाढा लैजाने अविश्वासको खराब हृदय हुन आउला।
And then he says, but exhorting one another daily.
तर भन्नुहुँदैछ कि एकाअर्कालाई दिनहुँ उत्साह दिइरह।
That doesn't mean looking into the other believer's heart and seeing, trying to find something wrong and criticizing.
अब यसको अर्थ यो होइन कि अरू विश्वासीको जीवनमा के छ भनेर त्यसलाई खण्डन गर्दै, दोष लाउँदै, जाँच्दै बस्नु भनेको होइन।
It means encouraging in love our fellow believer.
अब सङ्गी विश्वासीले चाहिँ प्रेममा उत्साह र अर्ती दिनु भनेको हो।
We don't need to do the accusing. If we do that, let God, the Holy Spirit, bring the accusing, the conviction.
अब हामीले चाहिँ दोष लाउन मिल्दैन, दोष देखाउन मिल्दैन, तर पवित्र आत्मा परमेश्वरले नै त्यो कायलतामा ल्याएका हुन्।
But our task is not to criticize believers. It is to manifest the love of Christ to them. For the Bible says, by your love, the world will know that you are my disciples.
अनि हामीले चाहिँ उनीहरूलाई चाहिँ एकदमै लाञ्छना लगाउने, दोष लगाउने काम होइन, तर हामीले चाहिँ एकअर्कालाई प्रेम गर्नु भनेर भन्नुभएको छ। किनभने हामीले एकअर्कालाई प्रेम गर्यौँ भने मात्रै मानिसहरूले चाहिँ हामी चाहिँ प्रभुका चेलाहरू रहेछौँ भनेर चिन्नेछन् भनिकन प्रभुले भन्नुभयो।
And verse 14 says, we are made companions of Christ if we hold the beginning of our confidence steadfast until the end.
3 अध्यायको 14 पदमा भन्नुहुन्छ, यदि हामीले हाम्रो भरोसाको सुरुलाई अन्त्यसम्म बलियो गरी पक्रिराख्यौँ भने हामी ख्रीष्टका भागीदारहरू भएका छौँ।
That is the meaning in the Greek. If we are made, sorry, for we are made companions of Christ if we hold fast the beginning of our
अब ग्रिकमा चाहिँ भनिएको हो, हामीले चाहिँ हाम्रो भरोसाको सुरुलाई चाहिँ अन्तसम्म बलियोसँगले पक्रिराख्यो भने चाहिँ हामी चाहिँ ख्रीष्टका सङ्गी वा सङ्गीहरू हौँ भनेको हो।
And notice here is that word "if."
यहाँनिर तपाईँले शब्दलाई ख्याल गर्नु, ध्यान दिनुहोस्, यदि भन्ने शब्द।
And in these chapter 3 and 4, that word "if" is mentioned several times.
अब यो 4 अध्यायमा पनि यो यदि भन्ने शब्द चाहिँ कति धेरै दोहोऱ्याइएको छ।
And then Let's go to verse 17. But with whom was he grieved 40 years? Was it not with them that sinned, whose carcasses fell in the wilderness?
17 पदमा, तर कोसँग उहाँ 40 वर्षसम्म दुखित हुनुभयो? के ती पाप गर्नेहरूसँग होइन र जसका लासहरू उजाड स्थानमा पडिरहे?
In Israel corporately as a nation entered into the promised land, but many individuals sinned and died in the wilderness, regardless of the fact that as a body Israel entered the promised land.
यद्यपि इजरायलीहरू त सामूहिक प्रकारले प्रतिज्ञाको देशमा प्रवेश त पाए, तर धेरै सङ्ख्यामा चाहिँ उजाड स्थानमा नै उनीहरूको मृत्यु भएर गए, उनीहरू नष्ट भए।
And then verse 18, to whom he sware that they should not enter into his rest.
अनि 18 पदमा, अनि ती विश्वास नगर्नेहरूसँग बाहेक अरू कोसँग यिनीहरू मेरो विश्राममा प्रवेश गर्ने छैनन् भनी उहाँले शपथ खानुभयो र?
So Paul says, so we see that they couldn't enter into that rest because of unbelief.
अब 19 पदमा पावलले भन्नुहुन्छ, यसकारण हामी देख्दछौँ अविश्वासको कारणले तिनीहरू प्रवेश गर्न सकेनन्।
And you remember it was faith that Joshua and Caleb had when the rest of Israel were doubting whether they could overcome the giants in the land of Canaan.
अब सम्पूर्ण इजरायल चाहिँ शङ्कामा, सन्देहमा परेका थिए, डराएका थिए कि ती प्रतिज्ञाको देशमा भएका दैत्यहरूसँग चाहिँ हामी विजय हुन सक्छौँ कि सक्दैनौँ भनेर। त्यो बेलामा चाहिँ यहोशू र कालेब चाहिँ विश्वासद्वारा चाहिँ उनीहरू त्यो कुरामा साहसी बने।
See Numbers chapter 13
हामी गन्ती 13 अध्यायमा हेर्छौँ।
and verse 30.
अनि त्यो 13 अध्यायको 30, 30, 30, 13 अध्यायको 30 पदमा हामी पाउँछौँ।
Yeah, 30.
अनि कालेबले मोशाको सामु मानिसहरूलाई शान्त गराएर भने, हामी तुरन्तै माथि गइहालौँ र यसलाई कब्जा गरौँ, किनकि हामीले त्यसलाई अवश्य जित्न सक्छौँ।
See, it says Caleb, but Caleb and Joshua both said that we are well able to possess the land.
अब कालेब र यहोशू दुवैले चाहिँ भने कि हामी गएर कब्जा गर्न सक्छौँ यो प्रतिज्ञाको देश कनानलाई।
That is the spirit that will get you into the rest of God.
अब यो चाहिँ यो यस्तो विश्वास र यस्तो आत्माले चाहिँ हामीलाई परमेश्वरको विश्राममा प्रवेश गराउने बनाउँछ।
Because Abraham, Isaac, Jacob had all promised that God would give them the land.
किनभने अब्राहम, इजाक र याकुबको साथमा परमेश्वरले प्रतिज्ञा गरिसक्नु भएको थियो कि उहाँले त्यो देश उनीहरूलाई फेरि दिन्छु भनिकन।
And God had clearly told them he would give them that land of Canaan.
अनि परमेश्वरले सफासँग भन्नुभएको थियो कि त्यो कनानको देश चाहिँ उनीहरूलाई दिन्छु भनेर।
And so what Caleb and Joshua were doing, they were standing on the promise of God.
अनि कालेब र यहोशूले के चाहिँ गरिरहेका थिए? प्रभुले गर्नुभएको प्रतिज्ञामाथि उनीहरू खडा थिए।
And 2 Peter 1:4 says that we can become partakers of the divine nature by believing the promise.
अब यहाँनिर पत्रुसले पहिलो पत्रुस 1 अध्यायको दोस्रो पत्रुस 1 अध्यायको 4 पदमा भन्नुहुन्छ कि हामीले चाहिँ त्यो परमेश्वरको त्यो दिव्य कुराहरूमा हामी अधिकारी या हकदार बन्नेछौँ, हामीले प्रतिज्ञामाथि भरोसा गऱ्यौँ र त्यसमा खडा भयौँ भने।
You see, this is an amazing promise of God,
यो परमेश्वरको कति अद्भुत प्रतिज्ञा हो।
that by believing in the promises we can become partakers of the divine nature.
हामी चाहिँ त्यो प्रतिज्ञामाथि भरोसा गरेर खडा भएर चाहिँ हामी ईश्वरीय स्वभावका भागीदारहरू बन्न सक्छौँ।
There are over 33,000 promises in the Word of God.
परमेश्वरको वचनमा 33,000 भन्दा बढी प्रतिज्ञाहरू छन्।
For there is a promise and more for every difficulty and provision you meet in this life.
यो जीवनमा हामीले भोग्ने या सामना गर्ने हरेक परिस्थिति र कठिनाइहरूको निम्ति प्रतिज्ञाहरू छन्।
And I think it's in 2 Corinthians chapter 1. 2 Corinthians chapter 1 and verse 20.
1 अध्यायको 20 पद दोस्रो कोरिन्थीको पत्रीमा, किनकि परमेश्वरका सबै प्रतिज्ञाहरू उहाँमा हो हुन्छन् र हामीद्वारा परमेश्वरको महिमाको लागि उहाँमा आमेन पनि हुन्छन्।
See, all promises of God are yes, and in Him, that's in Christ, Amen.
परमेश्वरको सबै प्रतिज्ञाहरू चाहिँ हो नै हुन्छ अनि ख्रिस्ट येशूमा चाहिँ त्यो आमेन हुन्छ।
What does that mean? That means when we go in prayer to God, asking for something on the basis of one of His promises,
यदि यसको अर्थ के हुन्छ, जब हामी परमेश्वरको सामु उहाँको प्रतिज्ञाको आधारमा हामीले केही उहाँलाई जब माग्छौँ,
it's like He cannot say no to His dear beloved Son at His side.
अब उहाँको प्रिय पुत्र छेउमा भएको बेलामा त्यो प्रतिज्ञालाई दाबी गर्दाखेरि उहाँले दिँदिनँ भन्नु सक्नुहुन्न।
So if it's in the will of God, He must answer out of love for His Son.
अब यो वचनबाट उहाँले भन्नुहुँदैछ भने चाहिँ आफ्नो प्रिय पुत्रप्रतिको प्रेमको कारणले गर्दा उहाँले त्यो गर्नै पर्छ।
So that's what it means. All the promises of God are yes and amen in Christ.
यसै कारणले गर्दाखेरि यो वचनमा भनिएको छ कि सबै प्रतिज्ञाहरू परमेश्वरको वचनमा चाहिँ हो र आमेन हो ख्रिस्टमा।
So that is, you can see how we live by faith in the promises of God.
यसकारण हामी देख्दछौँ कि हामी चाहिँ परमेश्वरको प्रतिज्ञामाथिको विश्वासद्वारा जिउँछौँ।
From the start of the day, when we get up in the morning and have our quiet time, ask for God's promises.
जस्तो हामी दिनलाई सुरु गर्छौँ, एक बिहानै हाम्रो मौन समयमा प्रभुको वचन र प्रार्थनामा समय बिताउँदाखेरि उहाँबाट प्रतिज्ञा मागेर प्रतिज्ञाको आधारमा सुरु गर्छौँ।
And that's what it means that we live by faith, as it says in 2 Corinthians, we live by faith and not by sight.
यस कारणले दोस्रो कोरिन्थीमा जसरी भनिएको छ, हामी हाम्रो दृष्टिद्वारा होइन तर विश्वासद्वारा हामी जिउँछौँ।
And the moment you stop living by faith, you're on dangerous ground as a believer.
यसै कारणले गर्दा विश्वासीको नाताले हामी विश्वास रहित जब जिउन सुरु गर्छौँ तब हामी खतरामा पर्छौँ।
When you stop living by faith, you get discouraged.
हामी जब विश्वासविहीन जिउन थाल्छौँ हामी निराश हुन थालिहाल्छौँ।
So you can see how valuable these promises are.
यस कारणले गर्दा हामी बुझ्न सक्छौँ कि यो प्रतिज्ञाहरू चाहिँ कति बहुमूल्य छ।
And if we come back to Hebrews,
यसकारण हामी जब हिब्रूमा फर्केर आउँछौँ,
then in chapter 4,
हिब्रू 4 अध्यायमा,
now it says, let us therefore fear, lest the promise being left us of entering into his rest, any of you should seem to come short of it.
Which verse?
Chapter 4, verse 1.
4 अध्यायको 1 पदमा, यसकारण उहाँको विश्राममा पस्ने प्रतिज्ञा अझै जारी रहेको हुनाले हामी डराउँ, नत्र तिमीहरूमध्ये कोही यस कुरादेखि वञ्चित हुनेछौ।
See, now Paul is drawing a lesson from that wilderness experience of Israel and bringing it to believers in the New Testament.
यसकारण अब यहाँ पावलले चाहिँ जो अनुभवमा गए भएर यो पुरानो नियमको उजाड स्थानको इजरायलीहरू गए, त्यहाँबाट चाहिँ अर्थ निकालेर हामी नयाँ नियमको विश्वासीलाई उहाँले भन्नुहुँदैछ।
And he's clearly showing that it's possible for us believers to fall short of that rest if we are not obedient, if we do not have obedience and faith in God.
यस कारणले गर्दा हामीलाई पनि यो कुरा चेतावनी दिँदैछ, हामीले पनि परमेश्वरको प्रतिज्ञामाथिको विश्वास र आज्ञाकारिता भएन भने हामी पनि यो विश्रामबाट वञ्चित हुन सक्छौँ।
For he says in verse 2, for unto us was the gospel preached as well as unto them. It means unto them who were Israelites in the wilderness.
अब यहाँ 2 पदमा भनिँदैछ कि किनकि तिनीहरूलाई झैँ हामीलाई पनि सुसमाचार सुनाइएको थियो। तिनीहरूलाई भनेको चाहिँ उजाड स्थानको इजरायलीहरूलाई पनि।
So he's saying that the good news in that 40 years in the wilderness was also preached to Israel.
यस कारणले गर्दा यो सुसमाचार चाहिँ 40 वर्षको उजाड स्थानको यात्रामा इजरायलीहरूलाई पनि सुनाइएकै थियो।
But they disobeyed and failed to believe.
यस कारणले गर्दा उनीहरू चाहिँ अनाज्ञाकारी भएर विश्वास गर्नलाई उनीहरू चुके।
And now he's saying that word of God, that there is a rest which we can enter is being preached to believers in the New Testament.
यसै कारणले गर्दा नयाँ नियमको विश्वासीलाई पनि हामीले प्रवेश गर्न पाऊँ भनिकन चाहिँ त्यो विश्रामको बारेमा हामीलाई पनि बताइयो।
And that it is very clear from Hebrews 3 and 4 that that rest refers to the millennium reign of Christ Which is the Sabbath rest for God's faithful people along with the Lord Jesus.
यसै कारणले गर्दा यो 3 अनि 4 अध्याय हिब्रूबाट हामी सफासँग बुझ्न सक्छौँ कि जुन विश्रामको कुरा प्रभुले गर्नुहुँदैछ, त्यो चाहिँ भविष्यमा हुने 1000 वर्षको राज्यको कुरा गर्नुहुँदैछ, जब प्रभु यीशु ख्रिस्टको साथमा हामी सबैजना त्यो विश्राममा राज्य गर्नेछौँ।
And in verse 4, there's a reference to Hebrews, sorry, Genesis chapter 2, verse 1 and 2, which we read.
जब हामीले अघिबाट पढ्यौँ उत्पत्ति 2 अध्यायको 1 अनि 2 पदमा, त्यसको सन्दर्भ चाहिँ हामी हिब्रू 4 अध्यायको 4 पदमा पाउँछौँ।
You see, for God spoke in a certain place of the seventh day on this wise, and God did rest the seventh day from all his works.
अनि 4 पदमा किनकि उहाँले कुनै ठाउँमा सातौँ दिनको विषयमा यस प्रकारले भन्नुभएको छ, अनि परमेश्वरले सातौँ दिनमा आफ्ना सबै कामहरूदेखि विश्राम दिनुभयो।
Now, some people say this rest mentioned so many times in Hebrews speaks of rest of faith when we first come to the Lord.
अब यहाँ धेरैजनाले भन्ने गर्छन् कि जुन विश्रामको विषयमा हिब्रूको पत्रीमा लेखिएको छ, विश्वासीहरूले प्रभु ख्रिस्टमा मुक्ति पाइसकेपछि पाउने विश्रामको कुरा भनेर बुझ्ने गर्छन्।
But you should remember one vital point, that the book of Hebrews is written to all believers.
अब हामीले एउटा कुरा चाहिँ ध्यान दिनुपर्छ कि यो हिब्रूको पत्री चाहिँ सबै विश्वासीको निम्ति लेखिएको हो।
And it's supposed that we as believers have already, or as believers, they have received rest in the Lord Jesus Christ when they repented of their sins and believed in Christ.
अब सबै विश्वासीले चाहिँ प्रभु यीशु ख्रिस्टमाथि जब उनीहरूले पश्चाताप गरेर प्रभु ख्रिस्टमाथिको विश्वासलाई अङ्गीकार गरेर मुक्ति पाए, तब उनीहरू प्रभु ख्रिस्टको विश्राममा प्रवेश पाएका छन्।
You see, Lord Jesus said, 11:28, Matthew, "Come unto me, all you that labor and are heavy laden, I will give you rest." That means rest of heart.
यस कारणले गर्दा मत्ती सुसमाचार 11 अध्यायको 28 पदमा प्रभु यीशु मसीहले भन्नुभयो, हे सबै परिश्रम गर्ने र भारले दबिएकाहरू हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। यो चाहिँ हृदयमा प्रभु ख्रिस्टले दिने विश्राम हो।
That peace and rest which comes by knowing Christ himself had carried our judgment on Calvary's cross.
अब कलवरीको क्रुसमा हाम्रो दण्डलाई बोकेर, न्यायलाई बोकेर जानुहुने प्रभु यीशु ख्रिस्टमाथिको विश्वासद्वारा पाइने यो विश्राम हो।
So Paul is talking to believers who already have received that rest in Christ.
अब पावलले चाहिँ अगाडिबाटै प्रभु ख्रिस्टमा यो विश्राम पाएकाहरूलाई लेख्नु हुँदैछ हिब्रू।
And so verse 7, we can read.
7 पदमा हामी फेरि पढ्न सक्छौँ। फेरि उहाँले यति धेरै समयपछि दाउदद्वारा आज भन्दै कुनै एक दिन ठहराउनुहुन्छ, जस्तो भनिएको छ, आज तिमीहरूले उहाँको वाणी सुन्यौ भने आफ्नो हृदयहरू कठोर नपार।
And verse 8 too.
8 पद पनि, किनकि यहोशूले उनीहरूलाई विश्राम दिएका भए उहाँले पछिबाट अर्को दिनको विषयमा कुरा गर्नुहुने थिएन।
So you think of it, Joshua and this wilderness experience of Israel was about 1,400 years before Christ.
अब तपाईँले यो कुरालाई याद गर्नुहोस्, विचार गर्नुहोस्, प्रभु यीशु ख्रिस्ट आउनुभन्दा 1400 वर्ष अगाडिको कुरा गरिएको यो उजाड स्थानको यात्रा।
That restored rest was not given by Joshua.
अब यो प्रतिज्ञा गरिएको विश्राम चाहिँ यहोशूले दिएनन्।
In Psalm 95, it's obvious from what David says, which was just quoted, that in David's day, in 1,000 years before Christ, that rest still hadn't come.
अब दाउदको समयमा प्रभु ख्रिस्टभन्दा 1000 वर्ष अगाडि पनि दाउदको समयमा पनि त्यो विश्राम आएकै थिएन भन्ने कुरा हामीले भजन 95 अध्यायमा अघि पढेर थाहा पायौँ।
And when Paul wrote the book of, or let's say Paul wrote the book of Hebrews, perhaps in about 60 years after Christ, still that rest hadn't come.
अब हेर्नुहोस्, अब पावलले नै लेखेको हिब्रूको पत्री हो भने प्रभु यीशु ख्रिस्ट क्रुसमा मरिसकेको 60 वर्ष बाद लेख्दाखेरि पनि भन्नुहुँदैछ कि अझैसम्म त्यो विश्राम आएकै छैन।
So in verse 9 it says, "There remains therefore a rest to the people of God."
9 पदमा भन्नुहुन्छ, यसकारण परमेश्वरका जनहरूका निम्ति विश्राम दिनको विश्राम बाँकी नै छ।
And so it is very evident from Hebrews that that rest is The millennium reign of Christ.
यस कारणले गर्दा हिब्रूबाट हामी थाहा पाउन सक्छौँ कि जुन विश्रामको कुरा गरेको छ, त्यो चाहिँ भविष्यमा हुने 1000 वर्ष राज्यको समय कुरा गरिएको हो।
And it also warns us here that believers can also fail to enter into that millennial rest.
अब यहाँनिर यस्तो पनि प्रकारले लेखिएको छ कि हुनसक्छ विश्वासीहरू पनि त्यो प्रभुको 1000 सालको राज्यमा प्रवेश नपाउनु पनि सक्ला।
See, it's so clear here that through lack of faith, disobedience, that believers can fail to enter into that.
यस कारणले कति सफासँग लेखिएको छ कि अनाज्ञाकारिता र अविश्वासको कारणले गर्दाखेरि विश्वासीहरू चुक्न सक्छन् यो 1000 वर्षको राज्यमा प्रवेश गर्नदेखि।
The millennial reign of Christ, the 1,000-year reign of Christ, is the final rest of God, which was damaged when man sinned in the book of Genesis.
अब परमेश्वरको त्यो विश्राम दिनलाई नै बिगारिदिने उत्पत्ति 2 अध्यायमा मानिसले पाप गरे, 3 अध्यायमा पाप गरेपछि छ हो, त्यो विश्राम चाहिँ प्रभुले यो 1000 सालको राज्यमा गर्नुहुनेछ।
And it is the Sabbath rest for the faithful people of God.
परमेश्वरको विश्वास योग्य मानिसहरूको निम्ति यो सबातको विश्राम दिनको विश्राम हो।
The seventh day rest.
यो सातौँ दिनको विश्राम।
And if you look at the conclusion of this,
अब यसको निष्कर्षलाई हामीले हेर्नु हो भने,
note again verse 11, sorry, note verse 11. "Let us labor, therefore, to enter into that rest, that no man fall after the same example of unbelief."
यस कारण 11 पदमा लेखिएको छ, यसकारण त्यस विश्राममा प्रवेश गर्नलाई हामी प्रयत्न गरौँ, नत्र त्यही अविश्वासको नमुना अनुसार कुनै मानिस लड्ला।
Now, let us especially note, it says in my version, "let us labor," but it means let us give all diligence.
यहाँनिर अब प्रयत्न गरौँ भनेर 4को 11मा लेखेको छ। यसको चाहिँ पूर्ण प्रकारले प्रयत्न गरौँ भनेको हो।
To give all diligence to make sure that we can have part in that millennial reign with Christ.
अब यस कारणले गर्दा हामीले चाहिँ यस्तो सुनिश्चित प्रकारले पूर्ण प्रयत्न गर्नुपर्छ कि हामी चाहिँ प्रभु ख्रिस्टको साथमा 1000 सालको राज्यमा प्रवेश पाउनै पर्छ भने।
And so let us look at where it mentions that 1,000 years in the book of Revelation, chapter 20.
प्रकाशको पुस्तक 20 अध्यायमा जो 1000 सालको राज्यको कुरा गरेको छ, त्यसलाई हेरौँ।
And verse 6.
6 पदमा, यस पहिलो बौरी उठाइमा जसको भाग हुन्छ, ऊ धन्य र पवित्र हो। यस्ताहरूमाथि दोस्रो मृत्युको कुनै अधिकार छैन, तर उनीहरू परमेश्वरका र ख्रिस्टका पुजारीहरू हुनेछन्, उहाँसित 1000 वर्षसम्म राज्य गर्नेछन्।
And here, now notice it says in verse 6, "Blessed and holy is he that hath part in the first resurrection."
अब 6 पदमा हामीले पढ्यौँ कि ऊ धन्य र पवित्र हो जसले पहिलो बौरी उठाइमा भाग पाएको छ।
And then it says, "On such the second death hath no power, but they shall be priests of God, and Christ shall reign, and of Christ, and shall reign with him 1,000 years."
यस्ताहरूमाथि दोस्रो मृत्युको कुनै अधिकार छैन, तर उनीहरू परमेश्वरका र ख्रिस्टका पुजारीहरू हुनेछन्, उहाँसित 1000 वर्षसम्म राज्य गर्नेछन्।
The millennial reign of Christ is the most prophesied item in the Old Testament.
पुरानो नियममा चाहिँ सबैभन्दा बेसी भविष्यवाणी गरेको विषय हो प्रभुको ख्रिस्टको 1000 वर्षको राज्य चाहिँ।
We should go through the book of Isaiah, for example, and put a mark in the color or whatever on all the places where it talks about the future millennium.
अब तपाईँले नमुनाको निम्ति यशैयाको पुस्तकलाई तपाईँले पढ्नुभयो भने तपाईँले दाग लगाएर राख्न सक्नुहुन्छ ती पदहरूलाई जसले चाहिँ प्रभु ख्रिस्टको भविष्यको त्यो 1000 वर्षको राज्यको सम्बन्धमा भविष्यवाणी गरिएको छ।
And just to give you one example,
एउटा नमुना मात्र तपाईँलाई दिनका निम्ति, यशैया 35 अध्याय
Isaiah 35 and verse 1 and 2.
1 अनि 2 पद। उजाड स्थान र सुक्खा भूमिमा तिनीहरूका निम्ति आनन्दित हुनेछन्।
अनि मरुभूमि रमाउनेछ र गुलाब झैँ फुल्नेछ। त्यो प्रशस्त गरी फुल्नेछ र आनन्द मनाउँदै र गीत गाउँदै रमाउनेछ। त्यसलाई लबानोनको महिमा, कर्मेल र शरोनको सर्वश्रेष्ठता दिनेछ। तिनीहरूले परमप्रभुको महिमा, हाम्रा परमेश्वरको सर्वश्रेष्ठता देख्नेछन्।
Well, while we're in Isaiah, let's just look to chapter 12.
हामी अर्को 12 अध्यायमा पनि हेर्न सक्छौँ।
And verse 1 and 2.
1 अनि 2 पद। अनि त्यस दिन तिमीले भन्नेछौ, हे परमप्रभु, म तपाईँको प्रशंसा गर्नेछु। तपाईँ मसित रिसाउनु भएको भए तापनि तपाईँको रिस मरेको छ र तपाईँले मलाई सान्त्वना दिनुभएको छ। हेर, परमेश्वर मेरा उद्धार हुनुहुन्छ, म भरोसा राख्नेछु र डराउने छुइनँ, किनकि प्रभु यहोवा मेरो बल र मेरो गीत हुनुहुन्छ अनि उहाँ मेरो उद्धार पनि हुनुभएको छ।
So all those who have part in that first resurrection
अनि ती सबै जतिले त्यो पहिलो बौरी उठाइमा भाग पाएका छन्,
will have part in that millennial reign, will share that millennial reign of Christ.
त्यो ख्रिस्टको 1000 वर्षको राज्यको त्यो महिमालाई पनि उनीहरूले भागीदार हुनेछन्।
And we just read in that Hebrews, sorry, in Revelation chapter 20, blessed and holy is he that hath part in the millennial reign of Christ and the first resurrection.
हामीले अहिले प्रकाश 20 अध्यायको 6 पदमा पढ्यौँ, जसले पहिलो बौरी उठाइको भागको, जो पहिलो बौरी उठाइमा भाग पाएको छ अनि जो 1000 वर्षको राज्यमा पनि प्रवेश गर्नेछ, उनीहरू चाहिँ धन्य र पवित्र हो।
And for myself, I am in no doubt that rapture depends on the way we live, on morals.
अब म यो कुरा पूर्ण प्रकारले व्यक्तिगत प्रकारले पनि विश्वास गर्दछु। हाम्रो प्रभुको ऱ्याप्चरमा उठाइने सम्बन्धमा चाहिँ मेरो जीवनमा कुन प्रकारको नैतिकतालाई कायम गरेको छु त्यो माथि आधारित छ।
You cannot say as a believer, because I am born again, therefore I will be raptured.
तपाईँले भन्न सक्नुहुन्न कि मैले नयाँ जन्म पाएको छु, त्यसले गर्दा म त ऱ्याप्चरमा उठाइन्छु भनेर।
To be born again means you have passed from death to life. You have been saved from condemnation.
तपाईँले नयाँ जन्म पाउनुभयो भनेको चाहिँ तपाईँ मृत्युबाट जीवनमा सरिसक्नु भएको छ, तपाईँ त्यो दोषबाट, दण्डबाट हटाइनु भएको छ।
But God has much more in store for you. Salvation, rather being born again, is just the start.
परमेश्वरले यति धेरै कुराहरू हामीलाई राखिदिनु भएको छ। नयाँ जन्म पाउनु, मुक्ति पाउनु चाहिँ सुरुवात मात्रै हो।
And to come into rapture, into that rest, we have to have the spirit of Caleb and Joshua, as we read in Numbers chapter 13.
जसरी हामीले गन्तीको पुस्तक 13 अध्यायमा पढ्यौँ, हामी ऱ्याप्चरमा उठाइने विश्वासी हुनुको निम्ति चाहिँ कालेब र यहोशूको जस्तो विश्वास हुनुपर्छ।
And notice, the first rapture in the Bible is mentioned in Genesis chapter 5.
सबैभन्दा पहिलो ऱ्याप्चर या त उठाइने कुरा चाहिँ उत्पत्तिको पुस्तक 5 अध्यायमा हामी पाउँछौँ।
And verse 24.
24 पदमा हामी पाउँछौँ, अनि हनोक परमेश्वरको साथ साथ हिँड्थे अनि उनी रहेनन्, किनभने परमेश्वरले उनलाई उठाइ लैजानुभयो।
See, here is the first time rapture is mentioned in the Bible, and it sets a principle for future raptures.
यहाँनिर सबैभन्दा पहिलोचोटि ऱ्याप्चरको उठाइएको कुरा गरिएको छ अनि यसले चाहिँ भविष्यमा हुने ऱ्याप्चरको सम्बन्धमा चाहिँ सिद्धान्त दिएको छ।
Enoch walked with God first, and then God raptured him.
हनोक चाहिँ परमेश्वरको साथसाथ हिँड्थे, त्यसपछि मात्रै परमेश्वरले उनलाई उठाइ लैजानुभयो।
So, brothers and sisters, we need to take these conditions in Hebrews seriously.
यस कारणले गर्दा प्रिय दाजुभाइ दिदीबहिनीहरू हो, हिब्रूमा लेखिएका कुराहरू चाहिँ हामीले बडो गम्भीरतापूर्वक लिनुपर्छ।
Let us put aside the small things
यस कारण साना साना कुराहरू हामी पन्साइदिउँ
and be like Paul, who said, I run to win the prize.
अनि पावल जस्तै हामी भनौँ, हामी चाहिँ त्यो इनाम पाउने गरी दगुर्छौँ।
There is a prize that awaits us,
हाम्रो निम्ति त्यहाँ इनाम छ जसले पर्खिरहेको छ।
but it's only for those who fulfill the conditions.
तर तीहरूको निम्ति मात्रै त्यो हो जसले चाहिँ राखिएको शर्तलाई पुरा गर्छन्।
And God is love, we know that, and that is his most wonderful, precious and first property.
परमेश्वर प्रेम हुनुहुन्छ अनि यो पक्का हो, परमेश्वरको सबैभन्दा श्रेष्ठ र उहाँको सद्गुण नै यही नै हो।
But love has to have an object. It can't exist on its own.
अब यो प्रेम भन्ने त एउटा यथार्थता हो, यो आफै आफमा मात्रै त्यो अस्तित्व राख्दैन।
And the object of God's love from past eternity was his dear Son.
अनि परमेश्वरको त्यो प्रेमको प्रगाढता र त्यो प्रमाण चाहिँ आफ्नो प्रिय पुत्र प्रभु ख्रिस्टद्वारा थियो।
And you can understand, parting with him for 33 years was a sacrifice of God, not just of the Lord Jesus in coming to earth.
प्रभु यीशु ख्रिस्ट संसारमा आउनु उहाँको मात्रै बलिदान थिएन, तर पिताले पुत्रलाई त्यसरी पठाउँदाखेरि उहाँ पिताले पनि त्यो बलिदान गर्नु पर्यो।
And so now God, in his wonderful, loving plan, wants not just one son, but many sons called to glory.
यस कारणले गर्दा अब चाहिँ परमेश्वर पिताले चाहिँ आफ्नो प्रेममा यो आफ्नो प्रिय पुत्र प्रभु ख्रिस्टलाई मात्रै होइन, तर महिमामा धेरैजनालाई उहाँको पुत्र बनाउने चाहना हो।
And that you can read in Romans chapter 1 and verse 29.
अनि यो कुरा चाहिँ तपाईँले पढ्न पाउनुहुन्छ रोमीको किताब 1 अध्यायको 29 पदमा।
No, sorry, 8, Romans chapter 8 and verse 29.
माफ गर्नुहोस्, रोमी 8 अध्यायको 29 पदमा, किनभने जसलाई उहाँले पहिले नै जान्नुभएको थियो, उनीहरू चाहिँ आफ्नै पुत्रको रूपमा ढालिउन् भनेर उहाँले उनीहरूलाई पहिले नै ठहराउनु पनि भयो। यसैले कि उहाँ चाहिँ अनेकौँ भाइहरूका बिचमा जेठा हुन्।
So that Christ might be the firstborn among many brethren.
ताकि ख्रिस्ट चाहिँ अनेकौँ भाइहरूको बिचमा जेठा हुन्।
You see, that's why we read in Hebrews chapter 12, the church is the church of the firstborn.
यस कारणले गर्दा हामीले हिब्रू 12 अध्यायमा अघि पढ्यौँ कि यो मण्डली चाहिँ जेठाहरूको मण्डली हो।
But we have, through our learning to overcome in the trials and difficulties of this life, we attain to the conformity of the Lord Jesus Christ.
यसकारण हाम्रो जीवनमा आउने जाँच र परीक्षाको सङ्घर्षमा पार हुँदै गएर चाहिँ हामी चाहिँ प्रभु ख्रिस्टको रूपमा ढालिँदै जाने क्रममा हामी बढ्दछौँ।
This height, this great privilege to be part of this group who will govern the coming creation needs training.
यस कारणले गर्दा यस्तो उच्च स्तरमा जुन जग्गामा गएर चाहिँ हामी चाहिँ आउनेवाला 1000 वर्षको सृष्टिमाथिको राज्यलाई प्राप्त गर्नको निम्ति त हामीलाई तालिमको आवश्यकता पर्छ।
And that is why Acts 14:22 says, through many tribulations we pass into the kingdom.
यस कारणले गर्दा प्रेरित 14 अध्यायको 22 पदमा भन्नुहुन्छ कि हामी धेरै सङ्कष्टहरू भोगेर चाहिँ हामी परमेश्वरको राज्यभित्र प्रवेश गर्नुपर्छ।
And so, when you meet trials and problems in your life, and think that this is the loving God training you for this very high loving thought in his heart to share the sonship with his own dear beloved Son.
यस कारणले गर्दा तपाईँले आफ्नो जीवनमा धेरै प्रकारको परीक्षा, सङ्घर्ष, जाँचहरू जब भोग्नुहुन्छ, सामना गर्नुहुन्छ, तब तपाईँले चाहिँ परमेश्वरबाट मेरो निम्ति यस्तो प्रेमी उद्देश्य राख्नु भएको रहेछ भनेर हामीले बुझ्नुपर्छ, जसद्वारा उहाँले आफ्नो प्रेममा राख्नुभएको त्यो भविष्यमा आफ्नै पुत्रहरू हामीलाई बनाएर चाहिँ उहाँसँग राज्य गर्नका निम्ति तयार पार्नलाई दिनुभएको कुराहरू हुन्।
So may the Lord bless you.
यसकारण प्रभुले तपाईँहरूलाई आशिष दिनुभएका हुन्।
Yes.
जय मसीह।
प्रभुलाई धन्यवाद दिन्छौँ।
ब्रदर, जानुहोस् न, म गो, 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 गो। ए, यता रेहोबोतमा आउनु भएको त उहाँहरू जानु।